रवि लामिछानेको बयान प्रमाणित। उपविजेता महिला फुटबल टिमलाई काठमाडौँ महानगरको नगदसहित सम्मान। रवि लामिछानेलाई इजलासमा दुर्व्यवहार भएको छैन, गृहमन्त्री लेखक। रंगशालामा लाग्यो ओली विरुद्ध मुर्दाबादको नारा। बंगलादेशसँग पराजित भएपछि नेपाली टोलीका प्रशिक्षक तामाङले दिए राजीनामा। ओलीले राजीनामा दिनुपर्छ, प्रभु शाह। देउसी भैलो खेल्दा पनि रासोपाको आन्दोलन। मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गर्न अरुचि। कम्युनिस्ट शीर्ष नेताहरूको एउटै मत, गम्भीर आत्मसमीक्षासहित एकताको पहल गरौं। उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट खेले, प्रधानमन्त्री ओली। राप्रपा नेत्री पोखरेलले नेपाली खेलाडीलाई प्रति गोल 25,000ले सम्मान गर्ने। ऋतुपर्णा चकमा उत्कृष्ट खेलाडी, नेपाल फेरि उपविजेतामै सीमित, बंगलादेश च्याम्पियन। र अन्तिम समाचार रहनेछ, एकै दिनमा 50 किलो सुन बिक्री, 5 वर्ष यताकै उच्च कारोबार। दर्शकबिन नमस्कार, फरक अनलाइनमा यहाँलाई स्वागत छ। म पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेको बयान पूरा भएको छ। बुधबार अबेर बयान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफले र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बयान प्रमाणित गरेका हुन्। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेसँग अनुसन्धान अधिकृतहरूले 9 दिनसम्म बयान लिए। उनको बयान 45 पेज लामो रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। बयानमा लामिछानेले सूर्यदर्शनबाट ऋण लिएको तथ्य अस्वीकार गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको शेयर सदस्य र ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ। लामिछानेसँगै सूर्यदर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल कास्की प्रहरीको हिरासतमा छन्। काठमाडौँ महानगरपालिका साफ वुमेन्स च्याम्पियनसिप 2024 को विजेता नेपाली महिला फुटबल टोलीलाई बुधबार नगदसहित सम्मान गरेको छ। दशरथ रङ्गशालामा बुधबार साँझ भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 2-1 ले पराजित हुँदै उपविजेतामै सीमित भएको थियो। काठमाडौँ महानगरपालिकाले बुधबार राति सोल्टी होटलमा कार्यक्रम गर्दै टोलीका खेलाडीलाई 1 लाख नगद र सम्मानपत्रसहित सम्मान गरेको हो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतको इजलासमा दुर्व्यवहार नभएको बताएका छन्। नेपाल प्रेस युनियन कास्कीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै लेखकले उक्त कुरा बताएका हुन्। रविजीमाथि दुर्व्यवहार भयो भनेर मैले पनि सुने, त्यस्तो भएको जस्तो मलाई किन लागेको छैन भने अदालतले यसबारे कुनै टिप्पणी गरेको अवस्था छैन उनले भने। अदालतभित्र दुर्व्यवहार भएको कुरा सुनेपछि आफूले सम्बन्धित निकायसँग बुझेको पनि उनले बताए। इजलासमा दुर्व्यवहार भए अदालतले नै यस्तो नगर भनेर भन्न सक्ने गृहमन्त्री लेखकले बताए। अदालतभित्रै त्यस्तो भएको भए अदालतले पनि यो कुरा नोटिसमा लिन्थ्यो होला, त्यस्तो नगर भन्थ्यो होला। अदालतले अहिलेसम्म केही भनेको स्थिति छैन। उनले भने इजलासको स्वतन्त्रता इजलासले नै कायम गर्ने कुरा हो, निष्पक्षता पनि इजलासले नै कायम गर्ने कुरा हो। पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि कार्तिक 8 गते जिल्ला अदालतको इजलासमा हतियारधारी प्रहरीले दुर्व्यवहार गरेको आरोप लागेको थियो। लामिछानेका कानून व्यवसायी समेत रहेका स्वतन्त्र कानूनी व्यवसायी मञ्चका अध्यक्ष यज्ञमणि नेउपानेले इजलासमै प्रहरीले लामिछानेलाई दुर्व्यवहार गरेको भन्दै कार्तिक 9 गते राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएका थिए। इजलासमा उजुरीकर्ता नेउपाने भने उपस्थित थिएनन्। प्रधानमन्त्री केपी ओली विरुद्ध रङ्गशालामा मुर्दाबादको नारा लागेको छ। साफ महिला च्याम्पियनसिप बङ्गलादेशसँग नेपाल पराजित भएपछि आक्रोशित भएका दर्शकले प्रधानमन्त्री ओली विरुद्ध नारा लगाएका थिए। आक्रोशित दर्शकले केपी ओली मुर्दाबाद, केपी ओली पनौती लगायतका नारा लगाएका थिए। बुधबार भएको फाइनल खेलमा राजेन्द्र तामाङले राजीनामा दिएका छन्। उनले हारको जिम्मेवारी लिँदै प्रशिक्षक पदबाट राजीनामा दिएका हुन्। बुधबार दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिप 2024 को फाइनलमा नेपालले बङ्गलादेशसँग 2-1 गोलको हार बेहोरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन गर्न असक्षम रहेको दावी गरेका छन्। सरकारी उद्योग सञ्चालन गर्न नसकेर सरकारले निजीकरण गर्ने निर्णयमा पुगेको भन्दै शाहले त्यसको विरोध गरे। सरकारको यस्तो कार्यको आलोचना गर्दै उनले सरकारी उद्योग बिचौलिया व्यापारीसँग साँठगाँठ गरेर बेच्न लागेको सामाजिक सञ्जाल फेसबुक मार्फत गम्भीर आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सरकारी उद्योगहरूलाई चलाउनुको सट्टा बिचौलिया व्यापारीहरूसँग बेच्ने खेलमा लागेको छ। अर्थात् सरकारी उद्योगहरू निजीकरण हुँदैछ।
जब एउटा उद्योग चलाउन नसक्ने सरकारले देश कसरी चलाउन सक्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। आजपा अध्यक्ष शाहले भने, एउटा सामान्य व्यक्तिले गर्न सक्ने काम पनि दुई तिहाईको सरकारले गर्न नसक्ने भएपछि प्रधानमन्त्रीलाई कुर्सीमा बस्न मिल्छ कि मिल्दैन सबैले विचार गर्न जरुरी छ। सरकारी उद्योग चलाउन नसक्ने ओली नेतृत्वको सरकार असक्षम भएको बताउँदै उनले ओलीलाई तत्कालै राजीनामा दिनुपर्ने धारणा राखे। पार्टी सभापति रवि लामिछानेलाई हिरासत मुक्त गर्न हारगुहार गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तिहारको देउसी भैलो कार्यक्रमलाई विरोधको स्वर अभिव्यक्त गर्ने माध्यम बनाउने भएको छ। सभापति लामिछानेलाई जेल बाहिर निकाल्न गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेर संवादको थालनी गरेको रासोपाले तिहार तथा छठ पर्व अघि अब सडक आन्दोलन नगर्ने भएको छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रचनात्मक विरोध स्वरूप देउसी भैलोलाई प्रयोग गर्ने तयारी भएको बताएका छन्। विरोधका आगामी कार्यक्रमका लागि केन्द्रमा छलफल भइरहेको छ। तिहार अघि प्रदेश र जिल्लाहरूबाट विरोधको कार्यक्रम हुनेछ। बुर्लाकोटीले भने, देउसी भैलोलाई पनि रचनात्मक रूपले उपयोग गर्ने भन्ने कुरा छ। देउसी भैलो खेल्दा हामीमाथि भएको राजनैतिक प्रतिशोध, सहकारीको विषय र संगठित महाभ्रष्टाचार विरुद्धको नाराहरू भट्ट्याइने भन्ने तयारीसहित छलफल भइरहेको छ। सहकारीको बचत अपचलनमा संलग्न भएको भन्दै कास्की प्रहरीले हिरासतमा राखेर लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। कार्तिक 3 मा लामिछाने पक्राउ परे पश्चात रासोपा भने निरन्तर सडक सङ्घर्षमा छ। पार्टी उपसभापति डीपी अर्यालको नेतृत्वमा आन्दोलन समिति बनाएर पार्टीले सडकमा नेता, कार्यकर्ता तथा शुभेच्छुक उतारेको छ। यस्तै अर्को पार्टी उपसभापति स्वर्णिम वाग्लेले राजनीतिक नागरिक संवादको जिम्मेवारी पाएका छन्। मंगलबार मात्र बालुवाटार क्षेत्रमा भएको आन्दोलनमा पार्टी सांसद अशोक चौधरी, केन्द्रीय नेता पुकार बमसहित 50 जनाभन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सभापति लामिछानेलाई थुनामुक्त गर्न भन्दै नेता पुकार बम प्रहरी हिरासतमै अनसन बसेका थिए। त्यसअघि सोमबार रासोपा उपसभापति डीपी अर्यालले गृहमन्त्रीसँग अर्याल र प्रमुख सचेतक सन्तोष परियार मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै संवाद गरेका थिए। सो क्रममा उनीहरूले रवि लामिछानेलाई कम्तीमा थुनामुक्त गरेर अनुसन्धान गर्न अनुरोध गरेका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न उदासीन देखिएको छ। देशका दुई ठूला दल मिलेर बनेको सरकारमा प्रधानमन्त्री, 21 जना विभागीय मन्त्री र 3 जना राज्यमन्त्री गरी 25 सदस्यीय मन्त्री परिषद छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 18 साउनमै मन्त्री परिषदलाई पूर्णता दिएका थिए, तर अहिलेसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न भने व्यवस्था गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष सकिएको 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण राजपत्रले उल्लेखित सरकारी निकायमा बुझाउनु पर्ने व्यवस्था छ। 20 असार 2075 मा राजपत्रमा प्रकाशित सूचना अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। त्यस्तो विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था भने छैन, तर धेरै पहिलेदेखि प्रचलनमा रहेको अभ्यास हो। वर्तमान सरकार 100 दिन पूरा गरिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको विवरण सार्वजनिक गर्न रुचि देखाएको छैन। तत्कालै सम्पत्ति विवरण सार्वजनिक हुने सम्भावना पनि नरहेको एक मन्त्रीले बताए। यो विषय छलफलमा नै छैन। उनले भने, प्रधानमन्त्रीज्यूले चाहने हो भने तुरुन्तै हुन्छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्षमा भएका कमी कमजोरीको गम्भीर समीक्षा गर्नुपर्ने कम्युनिस्ट घटकका प्रमुख नेताहरूले बताएका छन्। नेकपाका संस्थापक सदस्य नरबहादुर कर्मचारीको जनशताब्दी कार्यक्रमको अवसरमा नेकपा माओवादी केन्द्रले बुधबार कमलादीमा आयोजना गरेको नेपाल कम्युनिस्ट पार्टीको 75 वर्ष र आगामी कार्यभार विषयक वैचारिक कार्यक्रममा कम्युनिस्ट आन्दोलनबारे चर्चा भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक स्पष्टता सहित कमी कमजोरीबारे आफ्ना पार्टीभित्र गम्भीर समीक्षा गर्न अपील गरे। कम्युनिस्ट पार्टीभित्र वैचारिक स्पष्टता सहित गम्भीर समीक्षा गर्न आवश्यक छ। एक ठाउँमा बसौँ भनेर आदर्शका कुरा गरेर हुँदैन। द्वन्द्वात्मक, भौतिकवादी, वस्तुवादी ढंगले गम्भीर समीक्षा गर्नुपर्छ। प्रचण्डले भने, मेरो सम्पूर्णमा अपील छ, कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका राम्रा नराम्रा कामको समीक्षा गरौँ। यसैगरी हरेक कम्युनिस्ट पार्टीले देश र जनताप्रति इमान्दार भएर समीक्षा गरे आफ्ना कमजोरी पत्ता लगाउन सकिने प्रचण्डको भनाइ थियो। कम्युनिस्ट पार्टीको एकता, जनयुद्ध र शान्तिको प्रस्ताव आफूले राखेकाले अब हुने समाजवादी क्रान्तिको आधार तय गर्न पनि आफूले पहल गर्ने बताएका छन्। कम्युनिस्ट आन्दोलनको विगतका वीरताको गाथा गाएर मात्र समाजवादमा पुग्न सकिँदैन। त्यसका लागि वैचारिक स्पष्टता सहित दृढ संकल्प चाहिन्छ। त्यसको आधार तय गर्न म नेतृत्वदायी भूमिकामा खेल्न तयार छु, प्रचण्डले भने।
प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिपको उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट खेलेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले अब टोलीको मेहनत अर्को खेल जित्ने गरी हुने समेत बताएका छन्। साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट नै खेले, हाम्रो मेहनत अब अर्को खेल जित्ने गरी हुन्छ, धन्यवाद नेपाली टोली, ओलीले लेखेका छन्। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनलमा नेपाल बंगलादेशसँग पराजित भएको थियो। प्रधानमन्त्री आफै नेपाल र बंगलादेश बीचको खेल हेर्न रङ्गशाला पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य कुन्ती देवी पोखरेलले साफ महिला च्याम्पियनसिप फुटबलको फाइनल खेलमा गोल गर्ने नेपाली खेलाडीलाई प्रति गोल 25,000ले सम्मान गर्ने भएकी छिन्। उनले बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने नेपाल र बंगलादेश बीचको फाइनल खेलमा गोल गर्ने नेपाली खेलाडीलाई प्रति गोल 25,000ले सम्मान गर्ने भएकी हुन्। नेपाली महिला खेलाडीलाई प्रोत्साहन गर्नका लागि आफूले नगद सहित सम्मान गर्न लागेको उनले जानकारी दिइन्। बंगलादेशकी ऋतु पूर्णा चकमा साफ वुमेन्स च्याम्पियनसिप 2024 को उत्कृष्ट खेलाडी घोषित भएकी छन्। बंगलादेशलाई लगातार दोस्रो पटक च्याम्पियनसिप बनाउन ऋतुले उत्कृष्ट प्रदर्शन गरिन्। ऋतुकै निर्णायक गोल मद्दतमा बंगलादेशले बुधबार भएको फाइनलमा घरेलु टोली नेपाललाई 2-1 पराजित गर्दै उपाधि रक्षा गरेको हो। यसअघि 2022मा पनि बंगलादेशले काठमाडौँमै नेपाललाई हराएर उपाधि जितेको थियो। बंगलादेशकै गोलकिपर रूपना चकमा उत्कृष्ट गोलकिपर घोषित भइन्। उनी लगातार दोस्रो पटक साफमा उत्कृष्ट गोलकिपर घोषित भएकी हुन्। बंगलादेशले उपाधि बाहेक 2 अवार्ड जित्दा भुटानले पनि 2 अवार्ड जित्यो। सेमिफाइनलसम्म पुगेको भुटानले फेयर प्लेको अवार्ड जित्यो भने यस्तै भुटानकी फरवार्ड देखि लाजुमले सर्वाधिक गोलकर्ताको अवार्ड पाइन्। उनले प्रतियोगिताभर एक ह्याट्रिक सहित सर्वाधिक 8 गोल गरिन्। लाजुमले समूह चरणमा माल्दिप्स विरुद्ध 5 गोल गरेकी थिइन्। नेपाल एकपटक फेरि घरेलु मैदानमा फाइनलमा चुक्दा साफ वुमेन्स च्याम्पियनसिप जित्ने लक्ष्य अधुरै बनेको छ। बुधबार भएको साफ वुमेन्स च्याम्पियनसिप 2024 को फाइनलमा घरेलु टोली नेपाललाई 2-1 हराउँदै बंगलादेशले लगातार दोस्रो पटक उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनल खेलमा बंगलादेशका लागि 52औं मिनेटमा मोनिका चकमा र 81औं मिनेटमा ऋतु पूर्णा चकमाले गोल गरे। नेपालका लागि अमिषा कार्कीले 56औं मिनेटमा एक मात्र गोल फर्काइन्। बंगलादेशका दुई डिफेन्डरले सुरुवातदेखि नै नेपालकी मुख्य खेलाडी सावित्रा भण्डारीलाई मार्क गरेका थिए। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दुवै टोलीले गोल गर्ने केही अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। दुवै टोलीको एक एक प्रहार बारमा लागेको थियो। पहिलो हाफको सुरुवाती केही मिनेटपछि नै नेपालले खेलमा दबाव बनाएको थियो। दोस्रो मिनेटमै नेपालको गल्तीमा बंगलादेशले राम्रो अवसर पाएको थियो। गोल पोस्टबाट बल चलाउने बेला गीता राणा बल हान्ने बेला चिप्लिएपछि बंगलादेशकी तोहुरा खातुनले 1 versus 1 को अवस्थामा हानेको प्रहार बारमा लागेर फर्कँदा नेपाल भाग्यमानी बनेको थियो। रिबाउन्डमा तेहुराले नै हानेको बल गोलकिपर एन्जिलाले समाइन्। अमिषाले त्यसपछि पनि गोल गर्ने अवसर पाएकी थिइन्, तर फिनिसिङमा चुकिन्। 19औं मिनेटमा नेपालकी अमिषा कार्कीले बक्स बाहिरबाट हानेको शक्तिशाली प्रहार बारमा लागेर फर्कँदा नेपालले अग्रता लिने अवसर गुमाएको थियो। सुन व्यवसायीहरू अहिले उत्साहित बनेका छन्। मंगलबार एकै दिन 50 किलोभन्दा बढीको सुनको बिक्री गरेपछि व्यवसायीहरू उत्साहित बनेका हुन्। व्यवसायीहरूका अनुसार वर्षमा 10% बढी सुनको बिक्री धनतेरसको दिन हुने गरेको छ। धनतेरसको दिन घरमा सुन तथा चाँदी भित्राउने भन्दै सर्वसाधारणदेखि ठूला व्यापारीहरूले खरिद गर्ने गरेको कारण यस दिन बढी बिक्री हुने गर्छ। कोभिडपछि 2076 पछि भने धनतेरसको दिन पनि सुनको बिक्री अपेक्षित हुन सकेको थिएन। गत वर्षदेखि सुनको मूल्य अत्यधिक बढेको कारण पनि यो वर्ष धेरै कारोबार नहुने बुझाइ व्यापारीहरूको थियो। तर यो वर्ष विगत 5 वर्ष यताकै उच्च बिक्री भएको दावी व्यापारीहरूको छ। सामान्यतया दिनमा अहिले पनि सुनको बिक्री नै हुन छोडेको धनतेरसको दिन कारोबार बढे पनि धेरै हुँदैन भन्ने नै थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले भने 60 वर्षदेखि काठमाडौँमा सुनको व्यापार गर्दै आएका शाक्यका अनुसार धनतेरस सबैभन्दा बढी सुन बिक्री हुने दिन हो। विगतको वर्षमा गरगहना बढी बिक्री हुने गरेकोमा यो वर्ष ढिक्का सुन बढी बिक्री भएको छ। किन्न आउने एक व्यक्तिले औसत 8 आनासम्म सुन किनेको उनी बताउँछन्। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।